Everyone, welcome to another episode of Keep Moving with Nisha. आज मसँग मलाई एकदमै मनपर्ने आर्टिस्ट हुनुहुन्छ, होइन? मलाई मात्र होइन, प्रब्लली अहिलेसम्मकै नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्रीमा नै ब्याक टु ब्याक एकदमै धेरै दर्शकहरूको माझ आउनुभएको एकदमै हिट फिल्मसहरूको एक्टर हुनुहुन्छ उहाँ, होइन? र सबभन्दा सर्वाधिक रूपमा धेरै मान्छेहरूको नजरमा परेर र मन पराइएको पनि कि पर्फर्मेन्स वाइज, लुक्स वाइज, उहाँको एटिट्युड, एभ्रिथिङ, होइन? त्यस्तो खालको actor, and I'm very proud अबको जेनेरेसनमा चाहिँ यस्तो एक्टर्सहरू आउनु भएको छ र मैले उहाँलाई व्यक्तिगत रूपमा धेरै चिन्दिनँ र I'm really looking forward यो पडकास्टबाट चाहिँ के के रहेछ भने मैले अघि नै सोधि पनि रहेको थिएँ उसलाई कहाँ के कस्तो हो भनेर ब्याकग्राउन्डको बारेमा, होइन? Welcome Meruna.
Thank you, Di. Thank you for having me.
You're welcome. Thank you so much for being here है। जस्तै you started off with theatre भन्यो नि, होइन? मलाई एउटा तर एकदमै क्वेसन सोध्न मन लाग्यो सुरुमा चाहिँ, होइन? जहिले पनि म बिग सिनेमामा मुभी हेर्न जान्छु, त्यहाँ तिमीहरूको प्रिमियर पनि भएको थियो है। त्यहाँ चाहिँ ठुल्ठुलो त्यो फ्लेक्सहरू, त्यो स्टिल पनि छ कि, अनि त्यो एउटा पोस्टरमा चाहिँ तिम्रो लेफ्ट आँखा रेड छ कि।
ए हजुर हजुर।
रातो भएको छ। अनि त्यसपछि मैले त्यो पोस्टरमा हेरेँ, अनि फिल्ममा पनि अब सर्चिङ फर उसको कहिले देखिन्छ, के भयो त उसलाई? What happened?
So मेरो चाहिँ प्रिस्क्रिप्सन छ क्या आँखामा। सो I'm कति -2, -1, दुइटा डिफरेन्ट छ फेरि। अनि so every time like lens लगाएर हुन्छ मुभीहरू गर्दाखेरि। त्यो दिन चाहिँ हाम्रो ठ्याक्क त्यो पोस्टरमा आएको पिक्चर अनि सिनमा पनि त्यो पालम भनेको सिन, मेलाको सिनमा छ हाम्रो चाहिँ। अनि त्यसमा चाहिँ मेरो त्यो लेन्स चाहिँ I think धुलो के केले गर्दा इन्फेक्टेड भएको थियो क्या आँखा। सो लेफ्ट I infected भएको, अनि एक दिन चाहिँ रेस्ट दिने भनेर होल इभिनिङ रेस्ट दिनुभयो, बट स्टिल डिडन्ट वर्क। अनि त्यहाँनिर फेरि त्यो सजिलै ऊ पनि नपाउने कि मेडिसिनहरू पनि। सो बल्ल बल्ल एउटा बजार जस्तो ठाउँमा गएर I drop लिएर अनि त्यो लाएपछि चाहिँ भोलिपल्टदेखि ठिक भएको थियो। तर सरप्राइजिङली त्यही चाहिँ ठ्याक्क ठुलो ठुलो ऊ भएछ त।
पोस्टरमा, होइन?
त्यति बेला घरिघरि भइरहेको छ लेफ्ट आँखा चाहिँ। I been wanting to do LASIK पनि, तर अझै आँट आइसकेको छैन। I'm still scared to like jump into it.
है।
सो त्यही भएर त्यस्तो भएको छ।
स्पेसली आँखामा केही गर्न डर, मलाई एकदमै डर लाग्छ फेसमा।
एकदमै।
फेसमा र स्पेसली आँखामा चाहिँ।
Even though it's like 99% त it's like success हुन्छ भने that 1% scares me. So अहिलेलाई चाहिँ लेन्सै लगाएर हिँड्छु म।
ए, सो त्यो इन्फेक्सन भएको nothing to do with the movie and you crying a lot?
Oh, no, even though movie had a lot of crying scenes, होइन, त्यस्तो त्यो रुएर चाहिँ होइन।
सो बाई the time मैले, होइन, अब तिम्रो फिल्मसहरू हेरेको भने कबड्डी हो, अनि केसरी is all time favourite song है मलाई चाहिँ। मैले यति सुने, होइन? म यसपालि जोमसोम जाँदा पनि जयको सुटिङमा थिएँ म, अनि मैले अरूलाई वाक्कै पार्ने गरी त्यो केसरी सुनेर, होइन? प्लस माउत्से दाई he was with us है, त्यहाँ कबड्डी गल्ली थियो।
ए, हजुर, हजुर।
We were in a very kabaddi vibe त्यहाँ पनि क्या, होइन? रमाइलो भएको थियो। अनि जस्तै अनि प्लस जारी, होइन? जारीमा त I was blown away by your performance के।
Thank you.
म त कसरी यस्तो भयो भएको के, लाइक इन टर्म्स अफ के भने सबै क्यारेक्टर्सहरू है, सबै क्यारेक्टर्सहरू चाहिँ कस्तो फिल उतै प्लेसकै मान्छे हो तिनीहरू, त्यही नै छ। अहिले पनि मेरो दिमागमा तिनीहरू त्यही नै छ कि, होइन? अनि सो यस्तो progress like in terms of acting, अनि एकदमै राम्ररी क्यारेक्टर पायो भने त गर्न सक्ने क्यालिबर पनि रहेछ तिम्रो, होइन? So how did acting happen भनौँ न, लाइफ कसरी चाहिँ एक्टिङतिर लाग्यो तिमी?
सुरुमा चाहिँ त्यही भन्नुपर्दा एक्टिङको हिसाबमा सोच्दाखेरि मैले कहिले पनि त्यो पोसिबिलिटी देखेको थिएन। 12 वर्षमा युके मुभ भएर अनि त्यहाँको सबै कल्चरहरू बुझ्दै जाँदा अनि पढ्ने, होइन, पढाइ कम्प्लिट गर्नु पऱ्यो फर्स्ट त, अनि त्यहाँ पछाडि काम गर्न स्टार्ट गर्ने, अनि त्यही नै चाहिँ सबैजनाको एउटा सिमिलर काइन्ड अफ लाइफस्टाइल मैले देखिरहेको थिएँ। सो मेरो पनि त्यही नै हुन्छ भनेर सोचेको थिएँ। इभन दो बाहिर like outside of my studies अनि डेली लाइफ वर्कबाट बाहिर पनि एक्स्ट्रा करिकुलर र नेपाली त्यो सामाजिक हिसाबले चाहिँ अलिकति एक्टिभ हुने ट्राई चाहिँ गर्थेँ, तर नेपालमा आएर काम गर्छु भन्ने चाहिँ सोचेको थिएन। अनि 2014देखि म नेपाल ब्याक आउन थालेको हो। 14, 15 र 16मै तिनैचोटि भलिन्टियरिङ गर्न आउँथेँ। अनि आउँदाखेरि 16मा चाहिँ त्यो भलिन्टियरिङ गर्ने प्लेसमा त्यो हुँदै भएन कि काम, कतिचोटि ट्राई गर्दा पनि भएन। एक हप्ता जाँदाखेरि they would lose the form, होइन, भलिन्टियरिङ फर्म। अनि अर्कोचोटि जाँदा volunteering coordinator is out of country. अनि म चाहिँ त्यहाँबाट हुन्छ नि work उ लिएर भलिन्टियर गर्छु भनेर आउँदा पनि नभएपछि I had some free time.
Yeah, all the way from the UK त्यही त।
अनि थिएटरको चाहिँ मलाई एकदमै इन्ट्रेस्ट भएको सानैदेखि, त्यो माहौल देखिराखेको मम्मीले गर्दा। अनि त्यो भएर चाहिँ म पनि सिक्छु, केही न केही त लर्न गर्छु। इभन दो एक्टिङमै जान्छु भनेर नसोचे पनि।
केही त सिकिन्छ त्यहाँबाट भन्ने हिसाबले चाहिँ मैले एक्टर स्टुडियो जोइन गरेँ अनुप सरको। 18th ब्याचमा थिएँ म चाहिँ।
A.
अनि त्यो जोइन गरेपछि त्यति मात्रै गरेँ।
This was in 2016?
हजुर।
Okay.
अनि त्यो मात्रै गरेर फेरि फर्किन लागेको थिएँ। फेरि एभ्री वान वाज लाइक, होइन, यत्रो सिकेपछि एउटा प्रडक्सन त गर्नै पर्छ भनेर।
Yeah.
अनि फेरि I extended my stay for 2 more months. अनि एक महिना रिहर्सल, एक महिना चाहिँ थिएटरै भयो। हाम्रो कथादेश 3 भन्ने नाटक आसन सरले गर्नुभएको थियो, आसन शर्माले। अनि उहाँले गरेपछि त्यो ड्रामाको लास्टमा होला, एन्डमा चाहिँ लाल पूर्जा मेरो फर्स्ट मुभीको टिम आउनु भएको रहेछ। अनि उहाँ they were looking for that character. अनि उहाँहरूले चाहिँ ल कास्टिङको लागि हामीले तपाईँलाई हेरेको छौँ भनेर कन्ट्याक्ट गर्नुभयो। अनि स्क्रिन टेस्टको लागि अनि त्यो अडिसन जस्तो बोलाउनु भयो। अनि ओके, why not भनेर I went. अनि त्यहाँबाट चाहिँ I actually went into मुभिजहरू चाहिँ त्यसरी सुरु भएको हो। तर ड्रामा अनि म्युजिक भिडियो चाहिँ एउटा गरेको थिएँ मैले युकेमै हुँदाखेरि। सो काइन्ड अफ त्यो थोरै थोरै चाहिँ थियो, तर फुल्ली मुभीमै गर्न सक्छु भनेको चाहिँ लाल पूर्जा पछि नै हो। त्यहाँपछि Start भएको।
ए, okay. सो लाइक भोलिन्टियर भन्दाखेरि चाहिँ this really interest me है।
हजुर।
भोलिन्टियर भन्दाखेरि चाहिँ कस्तो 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 कुन फिल्डमा?
सो मैले पढेको चाहिँ सोसियोलोजी हो। अनि I study sociology for my bachelors.
okay.
अनि फर्स्ट टाइम भलिन्टियर गर्दा चाहिँ बिग बिल्ड नेपाल भन्ने प्रोजेक्ट थियो चाइल्ड रिच इन्टरनेसनलको। त्यो चाहिँ हाम्रो युनिभर्सिटी उता लन्डनमा ब्रुनेल युनिभर्सिटीमा चाहिँ त्यो बिग बिल्डको प्रोजेक्टै हुन्थ्यो कि टिमै आउने।
ओके।
हाम्रो युनिभर्सिटी र एउटा चाहिँ एडिनबर्गको युनिभर्सिटी थियो, दुइटा इन्भल्भमेन्ट। अनि त्यहाँबाट एउटा टिम बनाएर हामीले फन्ड रेज गरेर अनि नेपाल आएर होइन, शङ्खु, नट साँखु, शङ्खु भन्ने ठाउँ, त्यो पनौतीदेखि भित्र रहेछ, त्यहाँ 2 हप्ता बसेर मिरा चाइल्ड सेन्टर भन्ने चाहिँ यो चाहिँ हाम्रो को के पनि रहेछ भने हाम्रो हरिवंश सरको वाइफको नाममा। So he is given that land to that शङ्खुको उहाँको ल्यान्ड उहाँले डोनेट गर्नुभएको चाइल्ड रिचलाई।
oh A, right, हो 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 हो।
अनि
त्यहाँ एउटा हस्पिटल निर्माण भयो अहिले, होइन?
हस्पिटल होइन, त्यहाँ चाहिँ हामीले गर्दाखेरि चाहिँ चाइल्ड रिच सेन्टर भनेर थियो। त्यो भनेको चाहिँ कस्तो भने त्यहाँ गाउँभरिको मान्छेहरू काम गर्नुहुने सबैजना, मोस्टली हस्बेन्ड्सहरू चाहिँ आउट अफ कन्ट्री, अनि फिमेलहरूले पनि अब वाइफहरू पनि काम गर्नुपर्ने, खेतमा गर्नुपर्ने, अनि सानो सानो बच्चा हुँदा बच्चाहरूलाई हेर्ने मान्छे नभएर चाहिँ त्यो चाहिँ डे केयर सेन्टर जस्तै।
डे केयर जस्तै।
हजुर।
ए
सो बच्चाहरूलाई लिएर त्यहाँ राख्ने। अनि हामी चाहिँ त्यो प्रपर बिल्डिङ वर्कमा इन्भल्भ थियो कि। सो ब्रिक्सहरू उठाउनेदेखि लिएर त्यो गार्डन लेभलिङ गर्ने होइन, अनि सबै ह्यान्ड्स अन वर्क चाहिँ हामीले गरेको थियो 2 हप्ताको लागि। त्यो that was like सबै युनिभर्सिटीबाट पालै पालो आउँदै दुई दुई हप्ताको लागि काम गर्दै गर्दै जाने रहेछ।
ए,
सो त्यसमा इन्भल्भ थिएँ। अनि that was quite an eye opening experience मलाई चाहिँ नेपाल ब्याक आउने।
सो प्रपर कन्स्ट्रक्सनमै you were a part of it like labourers work नै?
yeah, प्रिटी मच त्यही नै थियो। सुरु दिन आएदेखि चाहिँ हामीलाई काठमाडौँमा राख्नुभयो एक दिन। अनि काठमाडौँमा बसेपछि अलिकति त्यो ठमेलको एरियाहरू welcome, त्यो सबै प्रपर ट्रिपै हुँदो रहेछ प्लान्ड होइन।
ए, ओके।
अनि इभन त म नेपाली नै भए पनि I was still like this whole new experience for me because I grew up in Dharan. अनि काठमाडौँ बसेको थिएन म त्यति बेलासम्म।
अहिले धरानमा पाइप तान्न जाने कि न
पाइप चाहिँ तान्न गएन म, तर भिजिट गर्न चाहिँ गएँ।
ढुङ्गा बोक्ने? ए, ओके,
हजुर। अनि के भन्छ, त्यस्तो त्यस्तो भएर सबै whole experience. So it was literally building work क्या त्यो, के भन्छ, सिमेन्ट उठाएर सिमेन्ट उघार्ने।
राइट। अनि तिमीले के त्यो वाइल डुइङ that, किनकि त्यो त अब नर्मली हामीले त्यतातिर ध्यान जाँदैन, गर्दैन, तिम्रो एक्सपर्टिज चाहिँ के रहेछ, केमा चाहिँ तिमी राम्रो रहेछ भन्ने थाहा भयो तिमीलाई?
हजुर।
Did you discover anything?
त्यस्तोमा चाहिँ मलाई I really like landscaping, त्यो गार्डन चाहिँ।
A, okay.
तर त्यो पुरै खनेर हुन्छ नि, त्यो आइडियाहरू चाहिँ when it comes in real life. अनि we also painted पनि, लाइक वाल्सहरूमा त्यो ह्यान्ड प्रिन्ट्सहरू, बच्चाहरूलाई पेन्टिङहरू।
ए अँ
सो त्यो दुइटा चाहिँ I really enjoyed. अरू चाहिँ ठिकै गर्नै परेर गरेँ होइन, गार्डनको र पेन्टिङ चाहिँ I enjoyed.
A, so when you said 14, 15, 16 त त्यो त भुइँचालो गएको इयर हो नि त 15मा, होइन?
हो, 15मा चाहिँ I came for earthquake के, अर्थक्वेककै रिलिफ वर्कको लागि।
ए ए,
सो what happen was, म I still remember that time क्या, यस्तो उठ्न बित्तिकै फोन हेर्दाखेरि भुइँचालो गयो, एकदम ऊ भयो भनेर सबैतिर न्युजहरू आएको थियो। अनि I started looking at all this न्युजहरू, अनि मान्छेहरू रुँदै गर्नुभएको, घरहरू भत्किरहेको, बच्चाहरू स्पेसली होइन, अनि ओल्ड पिपल क्राइङ। त्यो देखेपछि I don't know, I just wanted to do something. Was like सुरुमा चाहिँ हेल्पलेस फिलिङ भएको थियो एकदमै नै, केही गर्नै नसकिने, like I wanted to do something but केही गर्न नमिलेर मैले चाहिँ के गरेँ भने यत्तिकै ऱ्यान्डमली फेसबुकमा पोस्ट गरेँ कि म चाहिँ अब I'm gonna post stuff to Nepal with my own money, तपाईँहरूले चाहिँ डोनेसन मात्रै ल्याइदिनुहोस्, लुगाहरू, रिलिफ मटेरियलहरू के के छ भने।
फिल भयो, या।
मेरो घरको एड्रेस चाहिँ मैले, it was like kind risky but publicly हुन्छ नि, सेयर गरेर यस्तो यस्तो भनेर पोस्ट गरेर I went to uni.
yeah.
अनि भोलिपल्ट त बिहानसम्ममा is literally a big pile of stuff के। सो त्यो चाहिँ एकदमै युकेको सबैतिरको मान्छेहरूले ल्याइदिनु भएको थियो। अनि पोस्ट पनि गऱ्यौँ, दुईचोटि जति चाहिँ रिसिभ पनि भयो। थर्ड पोस्टेजमा चाहिँ त्यो एयरपोर्टबाट निकाल्नै दिनु भएन क्या सामानै। अनि कतिवटा के के फर्म्सहरू नमिल्ने, के के हुने, अनि कति सामान त हराउने, अनि निकालेपछि पनि त्यो ठ्याक्क मान्छेसम्म नपुग्ने भएपछि चाहिँ अनि झनै हेल्पलेस भयो कि, लाइक यत्रो मान्छेले सामान ल्याइदिनु भएको छ, अब यसलाई त कसरी हुन्छ, राइट गर्नुपर्छ भनेर चाहिँ। अनि all I would do was sit अनि लाइक वाच the news अनि क्राई के, because I really wanted to do something for them. अनि त्यहाँ चाहिँ अति नै भएर ठ्याक्क मैले हेल्पिङ you भन्ने टिम चाहिँ नेपाल जाँदैछौँ भनेर पोस्ट गर्नुभयो कि फेसबुकमा। अनि can I join भनेर मेसेज गरेँ। अनि हुन्छ, जोइन गर्दा हुन्छ भनेर। अनि I ticket काटेर सबै टिमसँग सल्लाह गरेर अनि प्यारेन्ट्सलाई चाहिँ पछि भनेर म आएको थिएँ कि त्यति बेला चाहिँ, because my सुरुमा त नो नो नो, हुँदैन, त्यो टिकट क्यान्सल गर भन्नु, because अर्थक्वेकको आफ्टर सेक्सहरू स्टिल पनि आइरहेको थियो।
What was their reaction? It was
अनि सो हाम्रो टिकट चाहिँ ठ्याक्क सेकेन्ड अर्थक्वेकको 2 दिन पछाडिको थियो। त्यति बेला सेकेन्ड अर्थक्वेक गइसकेको थिएन। अनि सेकेन्ड अर्थक्वेक फेरि गएपछि त झनै parents were like big no. अनि I like रुँदै रुँदै हुन्छ नि, रिसाउँदै कराउँदै, म त जान्छु जान्छु भनेर। अनि टिमै भेटेपछि टिमलाई पनि भेटाएँ मम्मीसँग। अनि like a team of every like हामी 9-10 जना नै थियौँ। अनि नर्सहरू पनि हुनुहुन्थ्यो, एकजना डक्टर पनि हुनुहुन्थ्यो। अनि सबैजना भएर चाहिँ त्यति बेला नेपाल आएको थिएँ। अनि त्यो एक्सपिरियन्स पछि त झन् मलाई म चाहिँ नेपालै फर्किन्छु, मलाई नेपालमै बस्नु छ जस्तो भएको थियो। त्यो चाहिँ अर्थक्वेकको रिलिफ वर्ककै लागि आएको थियो।
तिमीले you completed your masters होइन?
हजुर।
कहाँ, यहीँबाट कि बाहिरबाट?
युकेबाटै गरेको।
युकेबाट, केमा?
मैले international development focusing on children and youth.
A okay, so further त्यो एरियामा चाहिँ के गर्ने सोच छ?
I want to work. मैले अस्ति मेरो डिजर्टेसन चाहिँ मेन्स्ट्रुएसन ट्याबुजमा गरेको थिएँ, फाइनल डिजर्टेसन। सो अहिले मैले हजुर, no, it was more online सबै।
Did you travel त्यसको लागि नेपालमा?
त्यो कोभिडले गर्दा I couldn't do it. अनि मेरो चाहिँ कस्तो थियो भने मैले रिसर्चहरू हेर्दाखेरि सबै त्यो पहिलाको पास्ट रिसर्चहरूमा everything was more focused on remote areas कि। अनि I wanted to focus on city एरियाजमै बस्दा बस्दै पनि, because we think ट्याबुजहरू only exist in like remote areas, छौपडीको प्रथा त हामीलाई थाहा छ होइन, बट काठमाडौँकै एउटा स्कुलमा चाहिँ कसरी बच्चाहरूले चाहिँ they're practicing their agency, अनि घरमा डिफ्रेन्ट कल्चर हुन्छ, स्कुलमा गइसकेपछि डिफ्रेन्ट हुन्छ, अनि त्यो चाहिँ मलाई एक्सप्लोर गर्न मन थियो, because I saw the gap in research. अनि त्यही फिल गर्नलाई चाहिँ that was my research. So त्यही फिल्डमा केही गर्न मन छ, तर अहिलेसम्म I haven't like figured out exactly what I want to do, but बिस्तारै अब त्यो पनि प्लानिङ गर्दैछु, समथिङ विथ चिल्ड्रन।
त्यो स्पेसली के हामीले अर्थक्वेक अनि यस्तो यस्तो जुनै पनि लेभलको डिजास्टर भएको बेलामा, अहिले पनि वर्ल्ड वाइड जस्तै वारहरूको कुरा त्यस्तो गर्दाखेरि पनि सोसियल मिडियाको power and media, how we can actually use it हुन्छ नि राम्रो कुराको लागि भनेर तिमीले चाहिँ बोथ वेजमै इन अ वे भोग्यो पनि होइन। एकचोटि त्यो भयो अनि एकचोटि एउटा सानो कन्ट्रोभर्सियल इभेन्ट्स भएको थियो होइन, which me I thought from अब अफकोर्स म त अब whatever you did was right भन्छु होइन, I was like, that had to happen भनेर from your side whatever happen. तर when you स त्यो फर्स्ट टाइम तिमीले फेस गरेको थियो होला आफ्टर गेटिङ इन्टु मुभिज होइन, so what kind of impact, तिमीलाई कस्तो इम्प्याक्ट पऱ्यो त्यसले, अथवा वर you like यस्तै हो कि त्यस्तो केही भयो?
सुरुमा त obviously first few days it was एकदमै मलाई कस्तो भएको थियो भने लाइक what is happening हुन्छ नि, why are people thinking that I'm lying भन्ने नै भएको थियो सुरुमा चाहिँ क्या, like why would I lie भन्ने चाहिँ मलाई त्यो, अनि यसरी पनि सोच्छ मान्छेले भने त्यो बिलिभै नभएको जस्तो सिचुएसन थियो सुरुमा चाहिँ। अनि जब अझ बढी हेट मेसेजेस सबै यस्तो आउन थाल्छ, it wasn't just like रिसाएको मात्रै होइन क्या, it was like death थ्रेट्सदेखि लिएर लाइक एकदम एक्सट्रिम मेसेजेसहरू आउँथ्यो। अनि त्यो देख्दाखेरि चाहिँ सुरुमा चाहिँ it did affect me, like first few days, even a week भनौँ न। After that I was like, I would have days where I was just like त्यो बिलिभै नगर्ने, and some days it would hurt me a lot होइन, जस्ट बी क्राइङ, अनि फेरि अर्को day I be like fine, यस्तै हो भनेर चाहिँ त्यो लट अफ मिक्स्ड इमोसन्स भएको थियो। अनि it does affect you रहेछ, but then I started looking at it from a different perspective के कसले कमेन्ट गरिराख्नु भएको छ त, धेरैभन्दा धेरै मेसेजेस वर फेक एकाउन्ट्स। अनि त्यो हुन बित्तिकै it was like this person doesn't mean it क्या त्यो। अनि कस्तो पनि लाग्यो भने Everyone needs an output रहेछ कि, because we have so much inside us, होइन? अनि त्यस लाइक पोजिटिभ इमोसन्स त हामी बाहिर देखाइरहेको हुन्छ, तर नेगेटिभ त कति होल्ड गरेर बसेको हुन्छ नि त मान्छेहरूले नि। They just needed an output or an incident for it to come out जस्तो लाग्यो क्या। And so okay, if I am that place for them, and so be it, like त्यहीँ निकाल्नुहोस् भन्ने जस्तो पनि फिल भयो। अनि त्यहाँपछि अनि अरू पनि हेरेँ, कतिजना मान्छेहरू हेरेँ, लाइक कमेन्ट्स गर्ने मान्छेहरू, अनि and I see their other videos के, कस्तो पोस्ट गर्नुहुन्छ, के के गर्नुहुन्छ। त्यस्तो धेरैवटा इक्जाम्पल देखेपछि चाहिँ झन् बिचरा लाग्यो मलाई त्यो मान्छेहरू चाहिँ, लाइक अब उहाँहरूले त्यति नै बुझ्नु भएको छ, होइन? अनि plus a lot of misinformation पनि भयो जस्तो लाग्यो। There were lot of fake videos, like edited हुन्छ नि, रङ टाइमिङको, खासमा चाहिँ यस्तो भएको थियो भनेर अर्कैले भिडियो बनाइदिने, अनि त्यहाँ सबैजना एभ्रिवान अ हो हो भन्ने मान्छेहरू, होइन? फेरि there be another video saying something else and they would like just be agreeing to that. अनि त्यो देखेपछि चाहिँ त्यो I don't think they know my truth, अनि they don't know me personally. अनि त्यो सबै सोचेर अनि फ्यामिली र फ्रेन्ड्सले धेरै हेल्प गर्नुभयो। त्यो भएपछि चाहिँ it didn't affect me much, but it's scary.
It is Scary.
एकदमै।
एकदमै scary,
For someone like me who's grown up very independent, होइन, अनि भेरी सपोर्टिभ फ्यामिली, एकदमै स्ट्रङ एउटा बेस भएर चाहिँ काम गरिराखेको मान्छेलाई नै त त्यति एफेक्ट भयो भने चाहिँ someone who'd be in a completely different situation, होइन, त्यस्तो सपोर्ट सिस्टम नभएको मान्छे, त्यसरी काम नगरेको, भर्खर भर्खर काम गरिरहेको मान्छे हो भने चाहिँ it would like lead them to Extremes.
Devastating.
त्यो चाहिँ अलिकति हामीले सोच्नुपर्छ जस्तो लाग्ने। सोसियल मिडियाको त्यो इम्प्याक्ट हेर्दाखेरि धेरै नेगेटिभ पनि छ, तर फेरि अर्थक्वेकको बेला सम्झिँदा त so much positive, everything happened because of social media, होइन? Everyone is coming together, so both sides छ।
है।
Experienced it both.
So त्यसलाई जस्तै तिमी पनि you have like अहिलेसम्म पनि सिन्स 2018मा लाल पूर्जादेखि अहिलेसम्म आइपुग्दाखेरि फेयरली म चाहिँ फेयरली न्युबी नै भन्छु तिमीलाई स्टिल पनि, होइन, in terms of the number of projects that you have been involved in and everything. जस्तै अब युथहरूलाई, चाहे त्यो केटा होस् केटी होस्, होइन, who want to make a career and expose themselves यो यस्तो पब्लिक प्लेटफर्ममा एन्ड कम फरवर्ड, अनि यसलाई चाहिँ चुज गर्ने कुनै पनि, it can be politics पनि ओर एनी अदर थिङ, जुन चाहिँ एकदमै पब्लिकको आईमा आउँछ नि, जस्तो यङ वुमेन मेनहरूलाई चाहिँ के एडभाइस दिन्छौ तिमीले, since you been navigating हुन्छ नि, सोसियल मिडियाको नेभिगेसन भनेको it's quite tricky at times है। तिमीले भने जस्तो यस्तो राम्रो पनि छ, गाली पनि गर्नु, like you have this कति धेरै दुविधाहरू भइरहेको हुन्छ। अनि so what is your advice from your experience भने कि I don't think you are prepared for it, like त्यो म्याग्निच्युड जसरी त्यो स्नोबल इफेक्ट भयो नि, I don't think anyone would be prepared for it, actually, not just you, होइन? सो त्यस्तो भइहालेको खण्डमा, life is not always fair, right? So भयो भने चाहिँ के गर्ने, पहिला प्रिपरेसन कसरी गर्ने?
हजुर, सुरुमा त हजुरले भन्नुभयो जस्तै it's something unexpected. त्यो म अब यस्तो हुन्छ, मलाई यो प्लान गर्छु भनेर त सोच्नै सकिँदैन सुरुमा त। बट if it happens, होइन, केही भएर भइहाल्यो भने चाहिँ I think the best part is to talk it out रहेछ कि with your close like close ones. मलाई चाहिँ त्यसले धेरै हेल्प गर्यो, because म पनि धेरै बोल्ने मान्छे त होइन, तर लाइक एक्सप्रेस गर्न चाहिँ त्यो पार्टले मलाई एक्सप्रेसिभ हुन पनि सिकायो what I'm feeling. Like if you just keep it in yourself, होइन, it really really bothers you कि राति सुत्ने बेलामा पनि त्यही लाइक ऊहरू सोचिराख्ने, आइराख्ने हुन्छ नि त। अनि त्यो पनि भयो। र अर्को चाहिँ I think whatever you stand for, like whatever you believe in, होइन, त्यो चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ, because कति धेरै मान्छेहरू आउनु हुँदो रहेछ त्यस्तो सिचुएसन हुँदाखेरि। लाइक बाहिर सर्फेसियल लेभलमा हेर्दा चाहिँ that incident happen lot हुन्छ नि, आफ्टरवर्ड्स ह्यापन, बट then त्योभन्दा भित्र the amount of people that contact you and try to like हुन्छ नि गिभ you advice, अनि के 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 यताबाट उताबाट कति धेरै हुने रहेछ। सो त्यसमा चाहिँ आफ्नो बिलिभ के हो र आफूलाई ट्रुथ हुन्छ नि, त्योबाट चाहिँ हट्नु हुँदैन जस्तो लाग्छ। Like you only know what you went through, अनि you know the truth, होइन? अनि जस्ट आफ्नो अडान चाहिँ लिनुपर्छ जस्तो लाग्छ। र अरू भनेको चाहिँ अब it takes a lot of consistency in terms of like career चाहिँ, जुनै करियरमा आए पनि like don't expect yourself to be हुन्छ नि, अब unless you want quick fame, like जति क्विकली आउँछ त्यति क्विकली जाने पनि रहेछ भन्ने पनि मैले बुझेँ, होइन? अनि if you want to be in the long run in a certain field, then consistency is एकदमै इम्पोर्टेन्ट र पेसेन्स।
मेन चाहिँ पेसेन्स। कति धेरैजना म हुन्छ नि अत्तालेको देख्छु कि, लाइक मेरै साथीहरू पनि कतिले भन्नुहुन्छ, अर मेरै केसमा पनि पहिला पहिला सुरुमा अब कामहरू गर्दाखेरि you want like instant results हुन्छ नि, इन्स्टेन्ट एभ्रिथिङ, त्यस्तो चाहिँ हुँदैन। सो पेसेन्स एकदमै चाहिन्छ, हार्डवर्क गर्नै पऱ्यो होइन, तर कन्सिस्टेन्सी पनि हुनु पऱ्यो।
So for you पनि to reach to this place पनि it took a lot of patience. Like 18 देखि 20, 19, 20, 20, 20, झन् लकडाउनमा त यति धेरै patience आयो होला होइन?
हजुर।
So for all of us.
Definitely.
So like 5 years you've been a के अरे part of Lal Purja, Rose, कति चाहिँ चारवटा projects before Kabaddi you said, right?
हजुर, लाल पूर्जा, रोज, साइनो, चचोई, हजुर।
हुन्छ, चारवटा प्रोजेक्ट पछि so when you started off त्यो चारवटा प्रोजेक्टको लाइक अब अभियसली अब we kabaddi भनेको त एउटा कल्ट जस्तै भइसक्यो होइन?
हजुर।
Do we compare it to other movies or not भन्ने नि कन्फ्युजन हुन्छ मलाई होइन? नेपाली फिल्म इन्डस्ट्री एकातिर, कबड्डीको ग्याङ एकातिर भने जस्तो भइसक्यो अहिले होइन? It's not fair to compare जस्तो हुन थालिसक्यो क्या in terms of business.
हजुर।
It's like यस्तो ह्युज ग्याप र मार्जिन भइसक्यो नि त। But having said that still तिम्रो जस्तै कबड्डी, जारी, you guys thought it would not do this well होइन? त्यो चाहिँ मलाई पनि थाहा छ होइन? सो त्यो भइराख्दाखेरि चाहिँ पेसेन्सकै कुरा गर्नु पर्दाखेरि होइन, जस्तै यो फोरवटा मुभिजको तिमीले एक्सपेक्ट गरेको जस्तो रेस्पोन्स भयो कि भएन?
हजुर।
र भएको भयो भने त you're happy, fine होइन? नभएको खण्डमा चाहिँ what were the thoughts like हे म छोडेर फिर्ता जान्छु भन्ने पनि आयो कि बेला बेलामा, अरू वर you like होइन होइन I love this whatever it is भनेर?
हजुर। या, I think सुरुमा मेरो चाहिँ स्टार्टिङमै मैले कहिले पनि त्यो नसोचेको भएर होला कि म गर्न सक्छु। एक त लाइक नेपाली मुभी इन्डस्ट्रीमा I could make a name for myself भन्ने नै त्यो पोसिबिलिटी पहिलादेखि मैले त्यो एकदम बिग पिक्चर हुन्छ नि, like I want to be this भनेर थिएन कि मलाई चाहिँ। When I did Lal Purja, I really enjoyed the shooting process के, यस्तो इन्जोय गरेँ लाइक त्यो होल सेटमा हुँदाखेरि अनि क्यामराको अगाडि होइन, अन्त डिरेक्टर हजुर काउले पानी भन्ने ठाउँमा, अनि त्यो सुटिङ इन्भाइरोमेन्ट, फेरि क्यारेक्टर्सहरू पनि सबै त्यस्तै हुनुहुन्थ्यो होइन।
लमजुङमा सुटिङ भएको थियो।
मैले अब थिएटर गर्दाखेरि सुनेको नामहरू अलमोस्ट सबै नै त्यहाँ हुनुहुन्थ्यो कि दया के भन्छ विपिन दाई, सौगात दाई, मेनुका दिदी, अनि हरिहर शर्मा भनेको चाहिँ हाम्रो टिचरको पनि टिचर होइन, अनुप सरको टिचर।
सौगात।
अनि उहाँसँग त झन् एउटा एकदमै लाइक सिन पनि कस्तो रमाइलो हुन्छ नि, झगडा पर्ने टाइपको सिनहरू थियो। सो त्यो सबै गर्दा मलाई चाहिँ प्रोसेस एकदम इन्जोय गरेँ होला मैले। त्यति बेला मेरो I think त्यो कमजोरी पनि होला सायद, लाइक मैले एन्ड रिजल्ट चाहिँ धेरै सोच्दिनँ थिएँ कि लाइक इभन लाल पूर्जा गर्दा पनि रोजमा पनि I enjoyed everything, त्यो सुटिङको होइन सबै गरेर। अनि आउटकम त्यति अब एक्सपेक्टेसन्स जस्तो चाहिँ आएन, जति टिमले एक्सपेक्ट गर्नुभएको थियो, जति हामीले एक्सपेक्ट गरेको थियौँ त्यस्तो भएन। अनि त्यो बेला त झन् मलाई इभन अन्टिल कबड्डीसम्म पनि मिडियाले पनि क्या धेरैजनाले तपाईँ त फ्लप एक्ट्रेस, अनलक्की एक्ट्रेस भनेर त डिरेक्टली भन्नुहुन्थ्यो होइन। त्योभन्दा पनि I always knew in my heart like मलाई चाहिँ काममा मैले जहिले पनि 110%, 200% नै दिएर काम गरेको हुन्छु होइन। अनि काम गरेको मान्छेहरू जति सबैले गरेको मान्छेहरूसँगको फिडब्याक पनि राम्रै आउँथ्यो, उसले चाहिँ राम्रै काम गर्छ, पोटेन्सियल छ भनेर सबैले भन्नुहुन्थ्यो। अनि फेरि काम पनि पाइराखेकै थिएँ भनौँ न, in a way I'm grateful for that. Like एउटा काम गऱ्यो अनि त्यहाँको टिमले काम गरेको देखेपछि त्यसरी कुरा हुने रहेछ इन्डस्ट्रीमा, अनि त्यो हेर्दै हेर्दै पोटेन्सियल छ भन्दै अर्को अर्को काम आयो। सो कति भन्नुहुन्थ्यो त्यस्तो त कमेन्ट्सहरू पनि आउने होइन, अनि मान्छेहरूले पनि तपाईँलाई चाहिँ लाइक हिट फिल्म चाहियो भन्ने टाइपको कुराहरू आउँथ्यो। अनि त्यो हुँदाखेरि अलिकति कहिलेकाहीँ त हुन्थ्यो सर्टेन टाइम्समा चाहिँ लाइक जान्छु, अनि स्पेसली because family सबै युकेमा भएको कारणले चाहिँ अलिकति गाह्रो हुने क्या।
Probably I'm not cut out for, yeah. Yeah.
अनि I would always think family नेपालमा हुनुभएको भए चाहिँ I could do so much more. I would look at others होइन, अनि लाइक उहाँहरूको त फ्यामिली छ, they have a backbone to support them होइन, अनि like I could just go out more, like do more जस्तो लाग्ने। तर त्यो चाहिँ सबै टाइम पनि रहेछ र राइट क्यारेक्टर, राइट टिम होइन, सबै कुरा मिलेपछि मात्रै हुने रहेछ भन्ने पनि बुझेँ। It was difficult but I always knew like मैले यो जर्नी इन्जोय गरिराखेँ भने र आफ्नो क्राफ्टलाई कसरी हुन्छ इम्प्रुभ गर्नेमै मेरो फोकस हुन्थ्यो। त्यो के के कमेन्ट्सहरू मिडियाको त, अनि मलाई के जहिले पनि के लाग्थ्यो भने टाइटल त हो हुन्छ नि, that's not the truth, that's not the reality, I know what the reality is भन्ने सोच्न बित्तिकै चाहिँ त्यो सबैले एफेक्ट नगर्दो रहेछ।
राइट. यो फिल्टर आउट गरिन्जेलसम्म पनि त, यो यसरी फिल्टर गर्ने भइन्जेलसम्म पनि त यो एउटा काइन्ड अफ लाइक एक्सपिरियन्स होइन, मच्योरिटी आउँछ नि यो मोमेन्टसम्म आइपुग्दा पनि होइन।
हजुर हजुर हजुर
प्लस अहिले झन् आफ्टर कबड्डी र जारी त whatever you've done like it अब फेरि यो निरन्तरता फेरि नहुन सक्छ, you know what I mean?
हजुर हजुर O definitely हजुर हजुर
Like it is again a team, like you said, everything has to come into a proper ऊ भनेर। जस्तै when things happened, when it was magical, right? Like अब कबड्डीमा त फेरि त्यो केस पनि भयो, बट स्टिल It did well, it was a massive ऊ होइन।
हजुर
अनि एउटा राम्रो मान्छेहरूले चाहिँ त्यो ऊ गरिदिनु हुँदो रहेछ। यस्तो कुराहरू चाहिँ कति धेरै लर्निङ एक्सपिरियन्स पनि हुँदो रहेछ कि, लाइक डिफ्रेन्सिएट गरिदिनु हुँदो रहेछ राम्रो आर्ट उसलाई होइन, they don't get affected by gossips or fake videos whatever होइन, this is what it is, अब हामी गएर हेर्छौँ भन्ने भयो नि त त्यो होइन। कबड्डी वाज अ म्यासिभ हिट। अनि पछि जारीसम्म आइपुग्दाखेरि जारी जस्तै अब तिमीलाई चाहिँ कस्तो, मलाई होइन, मलाई हाँस उठेको किनभने कज I know त्यो इनसाइड स्टोरीबाट पनि that even the team had like त्यस्तो होप थिएन जारीलाई त्यस्तो गर्छ भनेर होइन। When back to back फेरि दया दाईसँगै थियो होइन, दुवैजना त्यो भनौँ न हिट जोडी जस्तो पनि हाम्रो कमर्सियल ल्याङ्ग्वेजमा होइन, ब्याक टु ब्याक भयो नि। What happened inside? कसरी, how did you take it के?
मलाई चाहिँ अहिले पनि कतिले भन्नुहुन्छ क्या, लाइक ओ जारी अझै चलिरहेछ यस्तो यस्तो भन्दाखेरि लाइक अँ हुन्छ त्यो। I don't think it has like sink in भएकै छैन जस्तै लाग्ने क्या अझै पनि। इभन कबड्डी पछि पनि त्यो झन् इन्सिडेन्ट पछि त it's like lot of like reality check जस्तो मेरो लागि चाहिँ। अरू कुरा भइरहेको थियो, यता कबड्डी चलिरहेछ, सबै भइरहेछ, बट त्यताभन्दा फोकस अरू कुरामा धेरै थियो। अनि जारी पछि पनि मलाई चाहिँ कस्तो भने त्यो अब जे जति भए पनि खै I don't know, कहिले पनि त्यो हुन्छ नि ओ यस त्यस्तो भन्ने फिलिङै आएको थिएन कि, आएको छैन अहिले पनि। But I'm very grateful for everything, like सबैले एप्रिसिएट गरिदिनु भएको। अनि अहिले पनि एभ्री डे इन्डियामा चलिरहेको रहेछ अहिले चाहिँ जारी होइन, अनि त्यहाँबाट मेसेजहरू गर्नुहुन्छ, they tag me on stories and I'm like very grateful for it. But त्यो पहिलाको एक्सपिरियन्सले गर्दा होला, लाइफ is not, हजुरले भने जस्तै, it's not always gonna be the same होइन। अनि लाइक सानो सानो स्टेप लिँदै लिँदै माथि आएको हो नि त। So I know good days and bad days पनि। सो त्यो भएर चाहिँ I think it has kept me grounded. अनि फ्यामिलीमा पनि फेरि मेरो कस्तो छ भने अब मुभीको फिल्डबाट एकदम टाढो नै मान्छेहरू हुन्छ, साथीहरू पनि मेरो सबै त्यस्तै नै छ। सो मुभीहरूको यस्तोको कुरा अलिक कमै हुन्छ कि हाम्रोमा। अनि भयो भने पनि ऱ्यान्डमली लाइक केही कुरा ए अन्त यस्तो भएको थियो भन्ने जस्तो भएर।
तर यो एक्सपिरियन्स मेरो पनि छ होइन। I think you should count them as blessings रहेछ क्या त्यस्तो फ्रेन्ड्सहरू चाहिँ होइन। कस्तो हुने रहेछ भने मेरो साथीहरू पनि since they are not like हुन्छ नि, कति साथीहरूले त मेरो मुभिजहरू पनि धेरै हेरेको छैन, गो लाइक यहाँ तेरो त्यस्तो लाइक, बट कस्तो हुँदो रहेछ भने एउटा फुल सर्कल आउँदाखेरि के, like you start off and you reach a peak and you come down नि होइन, they are the same के। दे उनीहरूलाई रियलाइजेसनै भएन क्या तिमी कत्रो स्टार भयो, रियलाइजेसनै छैन के होइन। अनि they are just like A my like she is famous right now, त्यति मात्रै क्या, like not a big deal.
I think that keeps you grounded. And it's very important to have that circle जस्तो लाग्छ, especially people around you when you're like successful or success भनौँ न, अब कसरी त्यसलाई गर्ने होइन, however you define it, but those people, having people who tell you what to do or like तिमीले यस्तो गरिरहेछ है, यो चाहिँ यसरी गर, or like यसमा चाहिँ तिम्रो not just people like oh तिम्रो एकदम राम्रो भएछ वाह वाह मात्रै भन्ने नभएर चाहिँ रियालिटी चेक दिने साथीहरू चाहिँ I like to keep them close हुन्छ नि। अनि it helps me and it helps me to improve as well. त्यसरी नै मैले कामहरू गर्दा पनि अब मुभीहरूमा डिफ्रेन्ट उसमा डिस्कसन्सहरू गर्थेँ कि रियल अब फिल्मको मान्छेहरूसँग त हुन्छ, तर बाहिरको मान्छेहरूको हेराइ डिफ्रेन्ट हुन्छ नि त, उहाँहरूले हेर्ने पर्सपेक्टिभ र how are they seeing us as actors अनि नेपाली मुभीलाई कसरी हेरिराख्नु भएको छ भन्ने चाहिँ उहाँहरूबाट चाहिँ पाइँदो रहेछ फिडब्याक। अनि त्यो हेरेर पनि I enjoy having them around me, I think. हजुर।
ओके, हामी यो त्यो इन्सिडेन्ट्समा बेस्ड एउटा मलाई तिम्रो पर्सपेक्टिभ बुझ्न मन लागेको छ होइन। त्यो सबै आफूले पनि भोगिसकेपछि नर्मली त हामीले यस्तो इन्सिडेन्ट्सहरू सुन्छौँ नि त, अनलेस आफूलाई हुन्छ वान डे होइन, वान फाइन डे। यो केसमा अनि अरू पनि कति धेरै इस्युजहरू भइरहेछ। अब नेपालमा बसेर त I'm sure अब कति कुराहरू सुनि पनि रहेको हुन्छ त सोसियल मिडियामा होइन, ब्याक टु ब्याक आइ नै रहेको, हेर्दिनँ भन्दा पनि देखिन्छ होइन। सो त्यत्रो बाहिर बसेर आएर होइन, थर्ड कल्चरमा एक्सपोज भएर आएर यो entire the way they treat issues like this होइन, हामी वुमेन इम्पावरमेन्टमा, वुमेनको राइट्समा कहाँ छौँ जस्तो लाग्छ तिमीलाई नेपाल चाहिँ? Because you have a bird view of, you have hopped around होइन, गाउँमा पनि बसेर सुटिङ गरेको छ।
हजुर।
सो या।
We have a lot to work on. एकदमै कस्तो भन्ने, झट्ट हेर्दाखेरि चाहिँ oh, there's a lot of liberated women एकदमै भइरहेछ अहिले जस्तो देखिन्छ, त्यो चाहिँ लाइक सर्फेसियल लेभलमा हेर्दाखेरि, but then there's so many people that need liberal women to help them क्या। लाइक हुन्छ नि, जो चाहिँ अलरेडी एउटा पोजिसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूले भोगेर गरिसकेर भएको ठाउँमा भए पनि, तर त्यो हुँदाहुँदै there's so many things that binds us रहेछ नेपाल जस्तो कन्ट्रीमा चाहिँ। There's like अब मैले भोगेको अनुसार चाहिँ रिलिजन होइन, there's like there's a certain system that you're involved in, there's a customs, even जातको कुराले के के कुराले चाहिँ कति धेरै कुराले मान्छेहरूलाई बाँधिएको रहेछ, जसले गर्दा चाहिँ झट्ट गएर बोलिहाल्न, हेल्प गरिहाल्न चाहिँ नसक्ने अवस्था पनि रहेछ भन्ने पनि बुझेको छु।
Rituals,
र इट्स कस्तो भन्ने, मलाई त एकदमै त्यो आफूले भोगेको भएर होला कि झन् त्यो पहिला बरु म बोल्न सक्थेँ जस्तो लाग्छ कि यस्तो कुरामा। त्यहाँ पछि चाहिँ अझ कस्तो हुन्छ भने अहिले जहिले पनि सोच्दाखेरि मैले नै पनि कति कुरा सिक्न जरुरी रहेछ। मेरो त्यो सबै एक्सपिरियन्स भइसकेपछि चाहिँ मैले हेर्ने दृष्टिकोण पनि चेन्ज भएको छ कति ठाउँमा। कहिलेकाहीँ हामी यस्तो सुनिन्छ, ए यस्तो यस्तो रे भनेपछि त्यही बिलिभ गर्ने बानी हुन्छ। अनि like it's always two sides to the story हुन्छ नि, like what that person is going through, you have no idea. अनि अहिले पनि कति डिस्कसन्सहरूमा, हिजो मात्रै पनि I was with a team of people होइन, अनि लाइक त्यस्तै डिस्कसनहरू निस्किँदाखेरि everyone was sharing their fair, like हुन्छ नि आफ्नो सेयरको कुरा, तर अब त्यो मान्छेलाई खासमा के भइरहेछ त, के भएको हो भनेर त उहाँलाई मात्रै थाहा छ नि त।
Right. Right.
त्यस्तो कुरा चाहिँ हामीले अलिक बुझ्न जरुरी छ जस्तो पनि लाग्ने। र वुमेन एम्पावरमेन्टको कुरा गर्दाखेरि अहिले चाहिँ म झनै अलि कम बोल्ने भएको जस्तो लाग्छ। I think it's gonna take me a while to get back to हुन्छ नि ह्याभिङ my own like कस्तो भन्ने एउटा बिलिफ र एउटा मैले स्ट्यान्ड लिन सक्ने ठाउँ चाहिँ अझै पनि मैले बनाउन ट्राई गरिरहेको छु जस्तो लाग्छ। That did affect me, that incident, like कति कुरा, कति मान्छे भेटेँ, कति कुरा भयो, त्यसले चाहिँ झन् त्यो दिमाग अलिकति मेस्टअप जस्तो छोडिदिने रहेछ क्या।
This is what it is के खासमा भन्दाखेरि बोथ साइड्स अफ it के। जस्तै यस्तो यस्तो इस्युजहरूमा जस्तै हामीले सोसियल मिडियालाई त अब कति कुराहरू त सोसियल मिडियाको probably 80% of it is fake भनेर डिसमिस गर्न सक्छौँ होला कि, but it is not just that के। It is when you get out of your house and you meet people and they give you, like त्यो लाइभ झन् दिँदाखेरि चाहिँ बरु सोसियल मिडियालाई if we could like excuse and dismiss yeah ignore it, तर त्यो मान्छेहरूलाई त 1 equals to 100 जस्तो इम्प्याक्ट हुन्छ नि त होइन, especially when you've worked with those people अनि when they say things, you know.
Yeah. Yeah. You can just ignore it, हजुर। हजुर हजुर। Yeah. It's अहिले पनि कति ठाउँमा हुन्छ क्या, like when people come in and they like अब यो कुरा निस्कि नै हाल्छ कसरी नै गरेर होइन, निस्किँदाखेरि अनि कति सपोर्ट गर्दा गर्दै गर्दा गर्दै पनि उहाँहरूको पर्सपेक्टिभ त सेम नहुन सक्छ नि त, सबै कम्प्लिट स्टोरी नै थाहा छैन उहाँहरूलाई, अनि के के हुन्छ, अनि त्यस्तो आउँदाखेरि चाहिँ एकछिन like I take my time हुन्छ नि, I need a breather to like let it all sink in and I just think of it from their perspective क्या।
Yeah.
जे देख्यो त्यही नै भन्ने हो मान्छेले, जे देखिन्छ जे बिलिभ गरिन्छ। अनि मैले जहिले पनि त्यही नै गर्दो रहेछु। अहिले चाहिँ एक्सपेक्टेसन्स पनि खासै राख्दैन मान्छेहरूबाट। लाइक कस्तो हुँदो रहेछ भने like I don't want to force anything on them जस्तो लाग्ने कि मलाई, after, especially after the incident, because त्यति बेला जे भयो त्यो मलाई थाहा थियो, अनि सबैले आफ्नो आफ्नो भन्नुहुन्थ्यो नि त, यस्तो होला यस्तो होला यो होला त्यो होला भनेपछि चाहिँ
This is actually so sad because it should be the other way round के मेरिना, बुझेन?
yeah.
It should be like उसको पर्सपेक्टिभ के छ बुझौँ न त, नट तिमीले अरूहरूको पर्सपेक्टिभ के छ बुझेर नेभिगेट गर्नु भने उल्टो।
But like I'm having to do that.
Exactly, that's like double bonanza भने जस्तो.
There's very few people who try to actually understand what actually happened होइन।
Understand what
अनि धेरैजना चाहिँ एडभाइस नै दिन खोज्नुहुन्छ अब, which is I take very like respectfully लिन्छु पनि, तर कस्तो भने फिल्टर आउट गरेर हुन्छ नि सुन्ने सबैको, तर त्यस्तो नै हुँदो रहेछ।
right. So as per everything होइन, कहाँ चाहिँ चुकिरहेको रहेछौँ हामी? नम्बर वान चाहिँ we need to be more understanding, तिमीले भने जस्तो we need to be of course more compassionate, त्यो त छँदैछ अन that level होइन।
Yeah.
टेक्निकल लेभलमा चाहिँ इफ कसैलाई त्यस्तो भएको रहेछ भने कसरी चाहिँ बिहेभ गरिदिँदा ठिक होला होइन, के होला जस्तो लाग्छ कि तिमीलाई?
Yeah.
If there is someone else, for example, what would you do to that person होइन, के के कुरा गर्नु चाहिँ जरुरी हुन्छ त्यस्तो बेलामा जस्तो लाग्छ?
I think सुरुमा चाहिँ त्यही हो, उहाँले कस्तो स्टेट अफ माइन्डमा हुनुहुन्छ भन्ने पनि हामीले त्यही कम्पेसनेटकै कुरा आउँछ होला, अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ। Not everyone's in the state of, अब म त सुनिदिन्छु होइन, I can filter it out अनि I know what like What to do for myself अनि what to listen to, like I listen to myself a lot के हुन्छ नि। अरूले भन्नुहुन्छ, I take it in, कुनै एडभाइस लिन्छु, कुनै एडभाइस फिल्टर आउट गर्छु, तर सबैजना त्यो लिने क्षमता हुँदैन नि त सबैमा। अनि कसरी एफेक्ट गर्छ भनेरै बुझ्नु हुँदैन जस्तो लाग्छ र कतिमा चाहिँ उहाँहरूको कुरा सुनिदिन पर्यो जस्तो लाग्ने क्या। यस्तो मैले त्यति बेला there was a lot of meetings that happened afterwards क्या, घरिको संस्था, घरि के यस्तो यस्तो भेट्न भने त्यहाँ पनि एभ्री वान ह्याड there के भन्छ भनाइ बढी अनि उहाँहरूको सोचाइ, उहाँहरूको पर्सपेक्टिभ। अनि कस्तो पनि भन्दाखेरि what is a नेपालमा चाहिँ के पनि रहेछ भने भिक्टिम भनेको कस्तो हुन्छ भने they have a certain mindset क्या।
Mindset,
So I would not go in there crying हुन्छ नि, लाइक हेल्पलेस नदेखेपछि चाहिँ कतिजनाले ओ उसलाई त केही भएकै छैन रहेछ, she's not a victim, she's not crying, she's not अब रुने पनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने I don't like to show my emotions त्यति, लाइक रुने इमोसन चाहिँ I feel like I don't, because normally चाहिँ मान्छेहरूले विकनेस भनेर सोच्नुहुन्छ जस्तो लाग्ने क्या। त्यो I just रिस उठ्दाखेरि रुन आउँछ क्या मलाई चाहिँ हुन्छ नि, when people are not understanding my point of view। अनि अलिकति एकदमै एक्सट्रिम भयो भने मात्रै आँसु आउने हो। अनि त्यो नहुँदाखेरि चाहिँ कति ठाउँमा अनि आफै बोल्नुपर्ने हुन्थ्यो नि त कति कुराहरू बोलिदिने मान्छे नभए चाहिँ like you just speak for yourself भनेर त्यस्तो गर्दाखेरि चाहिँ ए ऊ त आफै बोल्न सक्ने रहेछ त, आफै गरिहाल्दो रहेछ त भन्नेहरू पनि हुन्थ्यो। अनि त्यो बिचमा चाहिँ अब कस्तो भन्ने लाइक त्यो पर्सपेक्टिभ हामी अलिक ओपन माइन्डेड हुनुपर्छ जस्तो लाग्यो। The victims come in all different forms होइन, लाइक कोहीले कसरी ह्यान्डल गर्नुहुन्छ सर्टन सिचुएसन, कसैले कसरी ह्यान्डल गर्नुहुन्छ, त्यही नै होला कुराहरू चाहिँ सुनिदिनु पऱ्यो कुरा अनि बुझिदिनु पऱ्यो र अरूको पर्सपेक्टिभबाट सोच्यो भने चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ। अनि I think main thing is sometimes you don't even have to speak, you just be there for that person and just sit with them हुन्छ नि, talk with them, just give them a hug or something हुन्छ नि, त्यति भए पनि पुग्छ जस्तो लाग्छ।
अलिकति होइन ढाडस जस्तो अलिकति। Yeah, that's beautiful. I think यो कुरा गर्दा गर्दै एकदमै एकदमै इम्पोर्टेन्ट पोइन्ट तिमीले निकालेको छ भिक्टिम्सको, they come in all situations and all emotions होइन। होला नि त कसैलाई रिस उठ्ला धेरै होइन, कोही चुप लाग्ला धेरै, you cannot like, yeah. And also I think हाम्रो अलिकति अडियो भिजुअल मिडियममा पनि we are normally victim भनेको कस्तो हुन्छ भनेर त्यसरी नै फिडिङ गरिन्छ नि होइन।
त्यसरी देखाइन्छ पनि।
अहिले आएर मलाई तिमीले यो भनेको कुरा के स्ट्राइक गर्यो भने नि इन्ट्रेस्टिङली जस्तै टर्कीको यसपालिको अर्थक्वेकको भिडियोजहरू थियो सोसियल मिडियामा आउँदाखेरि होइन, मलाई कति धेरै भिडियोजहरूमा सुरु सुरुमा मैले त्यो लिनै नसकेको क्या उनीहरूको जति पनि अफकोर्स हामी आफै भुइँचालोबाट गुज्रेको मान्छे हो है फेरि। मैले probably I should be the number one person to empathize with another 30-year-old woman in Turkey होला कि होइन, त्यो I top the chart होला प्रब्लली विथ my experience होइन। तर but then they not crying and they not त्यो गर्दाखेरि चाहिँ प्रब्लली त्यस्तो डिस्ट्रक्सन हुँदाखेरि probably the damage is not as like म आफै पनि के as much is it, is there pain हुन्छ नि, लाइक त्यस्तो हुने रहेछ कि। अनि सो त्यो एकदमै हामीलाई अडियो भिजुअली पनि जहिले पनि भिक्टिम भनेको एउटा किसिमको त्यो सेट ऊ फिड इन गरिसक्यो, तर त्यस्तो बेलामा पनि यति धेरै रेजिलियन्सको स्टोरिजहरू छ त्यहाँ होइन, that does not mean that they are suffering, they are not suffering, sorry होइन। हो त्यस्तो भएको थियो क्या मलाई। अनि इभन म पनि टु सम एक्सटेन्ट तिमीले भन्दाखेरि कति बायसै छु होइन, I think it takes a lot of working on it जस्तो लाग्छ।
यो चाहिँ मैले अर्थक्वेककै बेला पनि एक्सपिरियन्स गरेको कुरा हो कि because म युकेमा बसेर हेर्दाखेरि त्यस्तै रुँदै गरेको सबैजना एकदमै स्याड त्यस्तै भिडियोज मात्रै देखेर it affected me a lot होइन। That's why it like कान हुन्छ नि म चाहिँ आउनै पर्छ, म केही गर्नै पर्छ भनेर आएको मान्छे थिएँ नि त। अनि त्यसले चाहिँ हामीलाई कस्तो फल्स सेन्स अफ त्यो के भन्छ सुपेरियरिटी जस्तो पनि दिने रहेछ क्या त्यो भिडियोजहरू जुन हामीले देखिन्छ मिडियामा, स्पेसली थर्ड वर्ल्ड कन्ट्रिजहरूको भिडियो देखाउँदा। अहिले आफ्टर my masters पनि धेरै मेरो पर्सपेक्टिभ चेन्ज भएको छ त्यो कुरामा चाहिँ। अनि कसरी देखाइन्छ मिडियामा एकदमै स्याड रोइरहेको, घर भत्किरहेको, but when I actually went त्यो फिल्डमा गएर हामी जहाँ जहाँ गयो नि, एउटा चाहिँ टिबेट अलमोस्ट बोर्डर छेउमा त्यहाँ पनि बालुवाटार भन्ने नै ठाउँ रहेछ होइन, त्यहाँ पुग्न हामीलाई अलमोस्ट 2 डेज लाग्यो कि काठमाडौँबाट जाँदा ओर्दा चाहिँ। अनि त्यहाँ पुगिसक्दा घरहरू सबै भत्किएको छ, यस्तो छ, तर त्यहाँको मान्छेहरू क्या पछाडि घर एकदम भत्किरहेको छ, लाइक स्माइलिङ, एकदम हाँसिराख्नु भएको छ, होइन? अनि हामीलाई बोल्दाखेरि अझ आएर फर्किने बेलामा त एक एक झोला आलु दिएर, होइन, अनि त्यो त्यहाँको एकदम फ्रेस दुधहरू हामीलाई एभ्री मर्निङ खुवाउने त्यस्तो थियो। अनि त्यसले पनि मलाई चाहिँ धेरै चेन्ज गरेको थियो त्यति बेला चाहिँ। नेपाल फर्किन अझ ऊ बनाएको थियो। एभ्रिवेयर I went, हामीले चाहिँ त्यो एडभर्सिटी मात्रै देखिरहेको हुन्छ नि त, त्यसमा पनि कति धेरै ब्युटिफुल स्माइल्सहरू हुन्छ अनि कति गिभिङ हुन्छ नेपालीहरू भन्ने चाहिँ मैले त्यति बेला फिल गरेर नै मेरो माइन्ड चेन्ज भएको थियो क्या। नेपालै फर्किन्छ। I never took like युकेको पासपोर्ट, युकेको सिटिजनसिप, I still hold Nepali हुने। अनि त्यो पनि मलाई त्यही एक्सपिरियन्सै हो क्या। मलाई नेपाली मान्छेहरू चाहिँ यति माया लाग्छ मलाई भन्ने भएर आएको मान्छेले फेरि अर्को एक्सपिरियन्स पनि पाएँ, होइन? बट then त्यो बेला, अहिले भन्दा भन्दै जहिले पनि धेरै कुरा चाहिँ अब लाइक त्यस्तो नेगेटिभ यस्तोहरू हुन्छ, तर the amount of people that came and supported me, like कोही मैले कहिले नभेटेको नचिनेको मान्छेले, होइन, पुरा झगडा गरिराख्नु भएको हुने क्या अरू मान्छेहरूसँग।
On your behalf, yeah.
yeah, They be like हुन्छ नि, explaining my side of the story, अनि सबै गरिदिइराख्ने। त्यो मान्छेहरूलाई चाहिँ मलाई लाइक अहिलेसम्म अब every time I try to say thank you to them. अहिले पनि I want to say thank you to every single person, होइन? कतिजना त मलाई भन्नुहुन्थ्यो पछि पछि घरमा झगडै पर्ने रे उहाँहरूको नै, लाइक अरू फ्यामिली मेम्बर्सहरूसँग।
Opinion differences भएर,
हजुर, अनि अब त्यो मेरो केसले गर्दा त्यस्तो भन्दा त लाइक it's just हुन्छ नि, do I deserve that जस्तो पनि लाग्ने। बट धेरै पोजिटिभ पनि ऊ भयो। तर हजुरले भने जस्तै पर्सपेक्टिभ चाहिँ हाम्रो त्यो जे देखिन्छ, अनि इभन त्यो गाली गर्ने मान्छेहरू पनि उहाँहरूले जे देख्नुभयो, होइन, जे सुन्नुभयो, त्यही कुराले नै उहाँको पर्सपेक्टिभ चेन्ज भयो जस्तो लाग्ने क्या।
तर this also speaks a lot about एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट के भने, कोही मान्छे भिक्टिम छ, एक्चुअल भिक्टिम भने पिपल who like जो चाहिँ सर्कल आउँछ नि वरिपरि, त्यसमा पनि एक्चुअल अन्डरस्ट्यान्ड गर्ने भर्सेस त्यो तिमीले भने जस्तो सुपेरियर कम्प्लेक्स फिल गर्ने। एन्ड I think त्यो सुपेरियरिटी आफ्नो फ्युल गर्ने मेन्टालिटीले जो आउँछ नि, उनीहरू त हार्ड कोर डिसपोइन्टेड हुने भयो नि त if you are not crying and Yeah, exactly.
That happened to me.
त्यो त फ्युलै हुने भएन नि त। उनीहरू त एकदमै रोइरहेको नानीलाई सेभ गर्न आएको त्यहाँ, होइन? You're like speaking up for yourself and they are like, "What? Probably she is more stronger right now यो सिचुएसन पनि है, probably I need help" भनेर।
त्यस्तो पनि हुन्छ।
So yeah, we need to, yeah, त्यस्तो भयो भने I think अहिलेको एजुकेटेड लटलाई अर्को पनि मेसेज जान सक्छ to filter out and to तिमीले भने जस्तो त्यो अडान लिनको लागि, आफ्नो सेल्फलाई रिटेन गरिराख्नको लागि त you have to have that sense to filter out, which I, yeah, गाह्रो हुन्छ सिचुएसनमा, होइन?
सबैजनाले अब त्यही त्यसरी गर्न पनि नसक्नु होला, आफ्नो आफ्नो कोपिङ मेकानिजम डिफ्रेन्ट पनि हुन्छ। त्यही हो, जस्ट अन्डरस्ट्यान्ड एकचोटि, like what I wanna say to people, एकचोटि मात्रै त्यो मान्छेको साइडबाट के, लाइक धेरै पनि सोच्न परेन, किन होला त, अर लाइक के भएर होला भनेर before you speak out or before you comment something, होइन, एकचोटि मात्रै उताबाट सोच्नु भयो भने पनि I think अलि टोन डाउन हुन्छ जस्तो लाग्ने।
Right, perfect. Okay, so we are going to explore a few moments of your life, होइन, so that we get to know you better. Moment of happiness or whatever makes you happy. Whatever.
Every time I'm with people I love, family. मलाई चाहिँ main, I think, especially being away from family, every time I'm with my family, close friendsहरू एकदम ह्याप्पी हुन्छ।
So युकेमा you still live with your family नै है? एउटै घरमा को को हुनुहुन्छ?
मेरो दिदी, मम्मी, ड्याडी। दिदी जस्ट रिसेन्टली अस्ति she got married and she's moved out now, but it's still like she's keeps coming back and recently मात्रै हो कि, तर मेरो दिमागमा चाहिँ
मेरो Do not ever dare
अस्ति मात्रै
सामान लाने भन्ने होइन है दिदीलाई।
Exactly.
I've gone through that.
I was like, अस्ति भर्खर मात्रै कुरा हुँदा त्यही भनेर थिएँ, के के सामान लानुभयो, because my stuffs are still there.
No.
So yeah, mommy, daddy, दिदी हुनुहुन्छ। अनि I have a cat.
I was about to ask, do you have a pet?
Oh, cat छ।
I love cats.
And my mom and my sister are kind of like fighting for a custody.
Of the cat.
Literally, my sister is like, म लान्छु, मम्मीलाई भनिदेऊ न भन्नुहुन्छ, होइन? अनि I tell my mom and I'm like, दिदीले एक हप्ता लाँदा भयो नि त यसो। अँ, हुँदैन हुँदैन हुँदैन, यहीँ बस्नुपर्छ भनेर। They're like दुईजना हुन्छ नि क्याटमा, अनि म नेपाल बसेर I have to like tell them के दुईजनालाई।
Cat fight नगर यहाँबाट। Okay. So, moments of inspiration?
Inspiration त I think every time I meet people from different walks of life हुन्छ नि, डिफ्रेन्ट ऊहरू सबैबाट केही न केही सिकिन्छ जस्तो लाग्छ कि। अनि अहिले झन् specially after, I feel very grateful, जारी कबड्डी पछि धेरै मान्छेहरूले अब कन्ट्याक्ट पनि गर्नुहुन्छ, भेट्न यस्तो गर्दाखेरि चाहिँ केही न केही पाइरहेको हुन्छु। सो मलाई एकदम I just value, I think, people and their stories के।
Yeah, so you're a people's person.
Yeah.
Sociology लिएर पढायो हो।
तर होइन, बोल्ने भन्दा नि सुन्न, अब्जर्भ गर्न मन लाग्छ मलाई चाहिँ।
Oh. Okay, that's interesting. All right, moments of doubt. त्यो के कुरामा?
डाउट त जहिले पनि हुन्छ।
है।
I'm a very like social person. यस्तो भए पनि लाइक क्रिटिकल्ली धेरै सोच्छु कि म, सो मेनी डिफ्रेन्ट पोइन्ट्स हुन्छ नि, एउटा एउटा टपिकको बारेमा even before I speak out, like केही भन्नु छ भने मान्छेलाई यसरी भन्यो भने यस्तो हुन्छ, अनि यसरी भन्यो यस्तो हुन्छ, ओभर थिङ्क गर्ने बानी छ कि। So yeah, a lot.
Do you talk to yourself while overthinking? Yeah, I do that too. So yeah, especially कुनै इन्टरभ्यूमा जानु छ भने हाइपोथेटिकल क्वेसन बनाएर एक्लै धुमधुम चाहिँ रेडी हुँदाखेरि रुममा म आफै बोलिरहेको हुन्छु। अनि एकचोटि my dad caught me and he was like, he came like म माथि तल ममलाई ला हाम्रो छोरी त एक्लै बोल्न थालेछ।
हजुर।
अनि हो त्यस्तो भएको थियो कि you do talk to yourself.
हजुर, I do that a lot.
Okay. Have you been caught while doing that by anyone?
Not exactly. I hope not. फ्यामिलीमा छैन, धेरै त छैन त्यस्तो।
So it's so interesting. मैले जब भन्छु नि होइन, म त आफैसँग कुरा गर्छु, there actually I have come across, म त एउटा कम्युनिटी नै बनाउँछु जस्तो लागिसक्यो।
हजुर। People who talk to themselves.
कति धेरैले गर्नु हुँदो रहेछ कि। And I thought you like, I thought it was crazy.
Yeah.
Like honestly, I thought it was crazy because I thought like I was either lonely or I didn't have anyone to like, ला म त धेरै ह्याङआउटै गर्नु छाडेँ क्या हो, सोसियलाइजै गर्नु छाडेँ क्या हो, कति धेरै कुरा रहेछ।
Oh. But I think when you live alone, especially, like that happens a lot. कहिले काहीँ त कति बेर नबोली बसेको हुँदो रहेछ क्या।
Yeah.
अनि समटाइम्स फोन आउँछ नि एकैचोटि होइन, सबभन्दा Like hello भन्दा आई मेरो भोइस के भयो जस्तो हुन्छ।
Then you hear your own voice. Voice. Yeah, okay. So moment of fear.
Fear चाहिँ मलाई I think I fear, this is very contradicting. I live alone and I fear loneliness. Okay, like just being alone and not having people to talk to or like not having people you can trust. त्यस्तो चाहिँ एकदम डर लाग्छ।
Okay. Oh, that's interesting. Moment of romance. Are you a romantic person? Are you dating anyone if you are comfortable sharing it? Or if not, are you a romantic
I think I'm just a hopeless romantic person in general.
Oh.
Like, I have a whole world of like हुन्छ नि के के भइरहेको हुन्छ दिमागमा बाहिर न like when it's raining.
Cloud nine. There are layers.
Yesterday मात्रै I had that moment. I was like कता गइरहेको थिएँ म, पानी पर्न थाल्यो त्यहाँदेखि I was in the car and it's just like oh हुन्छ नि, एकदम रोमान्टिक चाहिँ छु, hopeless romantic.
No. Okay. Any moment of character building, one moment that you think of that didn't break you, which is probably supposed to, but it didn't break you.
Didn't.
And you're like, कस्तो भने यस्तो मान्छे यसले झन् हामीलाई रिफ्लेक्सन दिन्छ, क्यारेक्टर एक त स्ट्रेन्थन गर्दै जान्छ, we रिप्रायोरिटाइज लाइफ होइन, यो हुन्छ हुँदैन, त्यस्तो मोमेन्ट्सहरू हुन्छ।
Yeah.
Do you remember that one incident? Apart from this, I'm not trying to go back to
I no. But it has to be that because त्यो पछि त त्यो त that was like on a scale of I don't know त्यो मैले
है, okay. So what is that one thing when you look into yourself that you think of yourself and you think that pulled you through? के क्यारेक्टरले चाहिँ तिमीलाई त्यो?
I think the fact that मेरो के भन्छ त्यो सहन शक्ति भन्छ नि, त्यो चाहिँ एकदमै रहेछ जस्तो लाग्ने क्या मलाई।
ए, okay.
त्यो पछि फिल भएको अझ बढी, लाइक कति के के भनिराख्दा पनि मलाई यति मात्रै थियो कि I know the truth होइन, what ever happened. अनि म कर्ममा पनि एकदम बिलिभ गर्ने मान्छे हो। धेरैले चाहिँ मलाई कर्म will so भनिराख्नु भएको थियो नि त। अनि I was like exact same thing क्या, ओके this is like हुन्छ भने एकदमै नै हुन्छ, लाइक देखिन्छ नै भन्ने चाहिँ मलाई थियो, लाइक ट्रुथ अलवेज विन्स भन्ने चाहिँ मलाई रहेछ एकदमै। अनि मैले त्यो एकदम रेजिलियन्ट भएर गर्न सक्छु जस्तो लाग्यो र जस्तो सिचुएसन आए पनि एडजस्ट गर्न सक्ने मान्छे रहेछु भनेर थाहा भएको मलाई।
All right, so professionally speaking, when that happened, you were in the middle of promoting your movie, होइन? What was your team members' response? अब अलिकति डर पनि भयो होला नि त, ओ my God, चलिरहेछ भर्खर movie in the middle of it छ होइन?
होइन, तर लाइक I think I'm very lucky in that sense as well. Like जुन टिमसँग काम गरिरहेको थिएँ, उहाँहरूले त यति सपोर्ट गर्नुभयो। लाइक अब मिडियाले देखिएन होला तर behind the scenes they were always there for me क्या। लाइक एभ्री डे कुरा भइरहेको हुन्थ्यो। अनि अब डिरेक्टर, को एक्टर होइन, producer even, like they never care about like movie चल्छ चल्दैन। They never forced me to they were बरु बाहिरको मान्छेहरूले चाहिँ कतिजनाले मुभीलाई एफेक्ट हुन्छ, तिमीले यस्तो भन्दै हुन्छ भन्ने मान्छेहरू हुनुहुन्थ्यो। तर टिमले नै चाहिँ always there, like standing behind me के। अनि I'm very grateful for that चाहिँ।
त्यतिखेर जारीको सुटिङ भइसकेको थियो?
भइसकेको थियो।
भइसकेको थियो है।
हजुर।
ओके, तिमीलाई डर लाग्यो करियरमा ह्याम्पर गर्छ कि यो कुराले भनेर?
हो, त्यो पनि अर्को कुरा चाहिँ एभ्री वान वाज लाइक ल अब करियर सक्यो भन्ने कुरा पनि भएको थियो होइन, but
That never happens in Nepal, by the way. It can be the biggest of controversy, होइन?
अनि yeah, when I came back with, I think my first comeback was a music video क्या।
We've seen it.
अनि त्यहाँनिर चाहिँ लाइक जारी रिलिज हुनुभन्दा अगाडि चाहिँ after the incident I came back from the UK and I did a music video, किन मोसन टिमले गर्नुभएको थियो।
ए। ए।
अनि त्यहाँ चाहिँ कति कमेन्ट्सहरू मलाई साथीहरूले पठाउनुहुन्थ्यो कि एभ्री लाइक ए म त like it's very sad in a way, but people were like oh म त डिप्रेसनमा गएर बसिरह होला भनेको हुन्छ नि, like oh she still working भन्नेहरू आउँदाखेरि चाहिँ ओ लाइक म त ठुलै ऊबाट हुन्छ नि, like I've come out of a big thing जस्तो लागेको चाहिँ अरूले गर्दा कि मलाई आफैलाई चाहिँ कहिले पनि त्यो एफेक्ट हुन दिइनँ पनि। I don't know what it is, but I was just able to like हुन्छ नि go through it easily.
Okay.
अनि त्यही नै होला मलाई I think that त्यो कमेन्टहरू देख्दा चाहिँ people expected me to like break down and just यस्तो, but I like it didn't happen.
Breakdown, yeah. है।
हजुर।
Oh, that's interesting. Also, because I think एकदमै धेरै credit goes to your family and friends पनि जस्तो लाग्छ होइन।
हजुर, धेरै नै।
अनि वान्स यस्तो पनि हुँदो रहेछ कि फ्यामिलीले आफूलाई ट्रस्ट गर्यो भने सक्यो कि, like now it's you and you know what, like whatever it takes to retain your स्यानिटीको मात्रै डिफरेन्स के, अरू कुरा त सर्ट अफै गर्न सकिँदो रहेछ।
या हजुर, या हजुर हजुर
So hats off to your family as well है।
हजुर, एकदमै फ्यामिली।
गाह्रो छ। के भन्नुहुन्छ मम ड्याड दिदीले होइन? यो त्यो इन्सिडेन्टमा बेस्ट होइन कि you're here होइन, अब रोइ कराई गरेर भोलिन्टियर गर्न आउने छोरी।
हजुर हजुर
Mom must be really proud though.
Yeah हजुर हजुर हजुर, धरानमा अनाम नाट्य जमातको फाउन्डिङ मेम्बर उहाँ पनि।
Theatre artist हुनुहुन्थ्यो उहाँ धरानमा you said, right?
अनि पहिला सानोमा चाहिँ उहाँकै देखेर, अनि मेरो ड्याडी पनि फेरि एकदमै sports person, he did taekwondo, अनि अहिले पनि गोल्फ खेल्नुहुन्छ, used to do lawn tennis, basketball, football, any sports I could think of.
ए।
अनि whatever I was involved in पनि के। मैले growing up I got to do like dance एकदम मनपर्ने, ड्रामा पनि गरेँ, अनि फेरि तेक्वान्दो पनि, म तेक्वान्दो प्लेयर पनि हो।
ए।
अनि त्यसरी नै लाइक बास्केटबल खेल्ने, फुटबल ड्याडी सँगसँगै खेल्ने होइन, सबै गर्दाखेरि चाहिँ अनि मेरो दिदी चाहिँ कस्तो भने सी is not, कहिलेकाहीँ पहिला पहिला सानोमा म भर्खर भर्खर चिनिँदै गर्दाखेरि कि like I was very active युकेमै पनि, युकेको नेपाली डायस्पोरामा चाहिँ चिनिन्थेँ नै भनौँ न एक हिसाबले। अनि त्यहाँ पनि म दिदी हो नभने भन्ने मलाई हुन्छ नि, very introverted person, very private person होइन। अनि कसैले सोध्यो भने पनि मेरो नाम नलियो दिदी, तर बिहाइन्ड the scene चाहिँ एकदमै हेल्प गर्ने कि मलाई यस्तो गर्न, यसरी गर्न, यस्तो भनेर भनिराख्ने मान्छे हो। सो फ्यामिली चाहिँ एकदमै नै ग्रेटफुल छु र उहाँहरूले कस्तो गर्नुहुन्छ भने सपोर्ट गर्नुहुन्छ, but then not like blind support होइन क्या, यस्तो यस्तो गर्दा राम्रो होला। अब she is already, my mom's already waiting for this interview होला क्या, अब कहिले आउँछ हेर्नलाई हुन्छ नि।
हाई सबैजनालाई congratulations to your sister as well. What's her name?
अनि एलिजा, अहिले त थाहा छ धेरैलाई, एलिजा हो।
ला नाम नभन्नु भर्खरै। ए ओके, एलिजा, कङ्ग्रेचुलेसन्स हाम्रो टिमबाट पनि होइन।
हजुर,
I wish you a very happy married life.
yeah अनि yeah, they're all like
And if you are still fighting over the cat, you can send it over to me. I love cats. म हेर्छु नि त तपाईँहरूको क्याट।
क्याटको नाम चाहिँ तान्छुमी हो।
तान्छुमी, oh my god, oh wow, how did you come? कसरी भयो तान्छुमी?
It's my mom's Limbu, अनि तान्छुमी means morning star.
ए।
अनि so she wanted a Limbu name क्या। अनि her surname, like she gets letters from her vet नि त, क्याटहरूको पनि लेटर आउँछ उता, अनि तान्छुमी मगर भनेर लेटरमा।
Okay. That's adorable.
She's a spoiled cat.
कुन ब्रिड हो?
She's just a domestic, like short hair, युकेकै।
A okay.
अनि एकदमै स्यासी छ एकदमै, she has a personality of her own. एकदम उसलाई छुको मन पर्दैन, बोकेको, या बोकेको मन पर्दैन।
Most cats do. Cat उनीहरूको yeah.
She likes to stay अलिक माथि माथि होइन। अनि एउटा room is like dedicated to her अहिले। अनि उसको सानो टेन्ट, अनि त अलि लाज पनि लाग्छ मलाई चाहिँ, सी हेज अ क्या बग्गी, गड्डी भन्छ नि, त्यहाँ राखेर अनि they take her on walk, स्ट्रोलमा जान्छ मेरो क्याट। सो या
Please send us a picture of your cat.
हुन्छ।
हामी भयो भने हामी राखिदिन्छौँ यसमा।
She used to have an Instagram page, but My sister used to run it.
You did? Okay.
She'd be like talking to herself.
Okay. All right, that was fun. अनि त्यसपछि यो चाहिँ वान वर्ड गेम हो, होइन? So whatever comes into your mind first, just tell us है त। नेपाली film industry?
So much potential.
है। Acting?
Acting is love.
Dancing?
Dancing is passion, I guess.
Sports?
Sports, teamwork.
Okay. Dancing is passion भनेको तिमीले? You love to dance? हामीले तिम्रो एकदमै डान्सिङ नम्बर देखेको छैन है अहिलेसम्म।
एकदमै। छैन खासै। एउटा मैले साइनो भन्ने मुभीमा चाहिँ गरेको थिएँ, तर अझ लाइक त्यो फुल्ली एक्सप्लोर चाहिँ भइसकेको छैन। I don't think many people know I dance.
अहिले आएर। Okay, alright, we're looking forward to it है। अनि women rights?
Not just थियोरीमा मात्रै होइन, it needs to be practiced and implemented जस्तो लाग्छ।
Love?
Love is everybody needs it and show it as well to people.
है।
देखाउन जरुरी छ।
मलाई के त्यो मान्छेहरूले भन्छ नि, म गर्छु त, अब कति भन्ने कति देखाउने, I don't believe in that, you know, in one way the other.
No, you have to show it.
Yeah, absolutely, it is meant to be shown. होइन त, के रमाइलो भयो, होइन?
Exactly.
अनि family?
Family is my everything.
नै, sounds like it. Okay, Marina, is there anything else you'd like to say?
Just want to say thank you very much for having me. एकदमै रमाइलो भयो। अनि I watch your पहिला पहिलाको एपिसोड्सहरू पनि, अनि it's always fun seeing a different side of people come. I don't know, I think it's the environment or the energy here.
Your room has history.
like Flows The conversation, yeah.
Room has history.
And to everyone watching, सबैजनालाई धेरै धेरै धन्यवाद अनि thank you सबै यति धेरै माया साथको लागि र फ्युचरमा पनि यसरी राम्रो राम्रो कामहरू अझै गर्दै, यसरी अझै कुराहरू सेयर गर्दै।
अझै कुराहरू share गर्दै। You can come here anytime you want, and if you have anything to share, you just come sit here and talk to yourself is also available here, होइन?
गर्न पाऊँ।
अब अर्को लास्टमा जाँदा जाँदै हाम्रो यो चाहिँ स्पेसली हाम्रो दर्शकहरूको लागि who are curious about your upcoming projects, होइन? भर्खरै you completed your masters and you want to do so many things, त्यसमा पनि, एन्ड प्लिज कन्टिन्यू है। यो सेक्टरमा चाहिँ के के छ त lined up?
अब Upcoming चाहिँ मुभी छ एउटा, नाङ्गो गाउँ भन्ने मुभी। अहिले अब I'm leaving for shoot again भोलि। हाम्रो चाहिँ अलिकति
नाङ्गो गाउँ भन्ने अरू कसले पनि मेन्सन गरेको थियो? दया दाइले?
दया दाइ हो।
ए, okay.
So we're working on that together. अनि त्यो चाहिँ अझै सुट कम्प्लिट हुन बाँकी छ। सो भोलि जाँदैछौँ फेरि सुटको लागि। अनि त्यहाँ पछाडि चाहिँ त्यो चाहिँ काभ्रेमा।
काभ्रे, ओके।
हजुर, ढुङखर्क भन्ने ठाउँमा।
ओके।
अनि त्यहाँबाट त्यहाँपछि अरू प्रोजेक्टहरू चाहिँ मैले फुल्ली साइन गरिसकेको छुइनँ, तर कुरा भएको छ एक दुईवटा चाहिँ। अनि there is one I'm really looking forward to it. त्यो चाहिँ अक्टोबरमा आउँदैछ। It's like a short movie, but it's हाम्रो अभाया दिदीसँग गर्दैछु। That's like her dream project पनि, अनि मेरो पनि ड्रिम क्यारेक्टर जस्तै नै हो। So Excited about that.
That's nice.
अनि त्यस्तै भिडियोहरू पनि छ एक दुईवटा। सो होपफुली अझै राम्रो राम्रो प्रोजेक्टहरू, राम्रो राम्रो क्यारेक्टरहरू देखाउन पाउँछु होला।
How picky or choosy are you? Like, आएको सबै गर्छौ कि होइन? Like, you know, no?
पहिला त्यही अब कस्तो भने सबै त गर्दैन, किनकि there's some that are like मैले हुन्छ नि आफूलाई पिक्चर नगरेको or like or very similar characters to what I've done पहिला, त्यस्तोहरू चाहिँ गर्दिनँ। अनि टिमहरू पनि, but it's very difficult to like say no रहेछ नेपालमा चाहिँ। Like when you say no, some people get offended as well. I've had that experience as well. It's hard to explain, like हुन्छ नि, म चाहिँ यो गर्दिनँ है। फेरि पहिला सिधै भन्थेँ कि म चाहिँ त्यो गर्दिनँ यस्तो भन्दाखेरि चाहिँ रिसाउनु हुँदो रहेछ। अनि पिपल टट मी पनि, कतिजनाले चाहिँ होइन त्यस्तो भन्नु हुँदैन, भ्याउँदैन भन्नुपर्छ भनेर। सो अहिले चाहिँ भ्याउँदैन, यस्तो गर्दिनँ पनि भन्छु। बट I think team अनि story.
Oh, that's so cute.
So
अब everyone knows now. ले भ्याउँदिनँ भन्यो भने के हुन्छ?
ला।
If you ever मलाई कहिले भ्याउँदिनँ भन्यो भने I'm gonna know now. होइन,
होइन, not always.
कहिले साँच्चीकै भ्याइरा हुँदैन है, बाई the way.
होइन, मलाई लाइक सिकाउनु भएको। नत्र पहिला मैले कतिवटामा त होइन म अहिले गर्दिनँ ल सरी भन्दाखेरि चाहिँ लाइक अलिकति रुड हुने रहेछ नि त। सो या, त्यो पनि
because उनीहरू सबैलाई त्यस्तै हुँदो रहेछ कि आफ्नो प्रोजेक्ट यस्तो भ्याल्यु गरेर हुन्छ नि त सबैलाई, अनि त्यो रिजेक्सन is tough to. तर बट then I think पहिलाको हेरिकन त अहिले धेरै इम्प्रुभ भयो हाम्रो सेक्टर पनि। They know that उसले लाइक कहिलेकाहीँ चाहिँ कस्तो भने मिटिङहरूमा बस्दाखेरि पनि उसलाई अप्रोच गर्ने भने उसले गर्छ होला र भन्ने पोसिबिलिटी पनि राख्नुहुन्छ क्या आजकल। पहिला त त्यस्तो हुन्थेन झन् हाम्रो जमानामा, होइन? कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो डिल गर्नलाई।
गर भनेपछि है। त्यही। अनि त्यही हो, अब त कस्तो भने अहिले चाहिँ हेर्दाखेरि स्टोरी र एउटा आफ्नो क्यारेक्टर एकदमै इम्पोर्टेन्ट, not just मेरो मात्रै होइन, होल ओभरअल स्टोरीको क्यारेक्टर्सहरू सबैको नै राम्रो हुनुपर्छ भन्ने लागेर चाहिँ अलिकति अब सेलेक्ट गर्न त खोज्छु, तर मेरो अन्डरस्ट्यान्डिङले, मैले बुझे अनुसारले, भ्याए अनुसारले अब सेलेक्ट गरेर काम गरेर आउँछु।
Yeah, definitely. Teamwork matters. होइन?
हजुर।
Thank you very much for coming here.
Thank you, Dee.
And there's a small souvenir which is always heavy for me. Dabur.
Thank you. Thank you, Dabur.
Yeah. And then no matter what, keep moving.
Thank you so much.
And we love you for everything that you have done till now, I know.
I love the color. Should I put it on?
Off screen or on screen.
हजुर।
हामी चाहिँ we are in love with you and continue doing whatever you're doing. Continue being brave above all.
Thank you. Thank you, Dee. I'll keep moving forward.
है त। And keep moving forward.
Thank you.
Thank you for coming.
Thank you, Dee. Thank you for having me.